Info about our trip है, डेस्टिनेसन। हामी चाहिँ नागथली भन्ने ठाउँ जान आँटेको, रसुवा जिल्लाको। एन्ड त्यसबाट चाहिँ टिबेटियन रेन्ज देखिन्छ भनौँ न, बोर्डर, ठ्याक्कै बोर्डरपट्टि पर्छ। अनि अब अहिले हामी यहाँबाट कति अलमोस्ट 96 किलोमिटर जति छ। हामी अहिले 3:30 भएछ, 7 बजीसम्म एक्सपेक्ट गरिरहेछौँ। Let's see, बाटो अहिलेसम्म राम्रो छ, माथि अलिक अफ रोड छ भन्ने कुरा छ।
काठमाडौँबाट 150 किलोमिटरको दूरीमा रहेको हिमालको ब्युटिफुल भ्यू हेर्न हामी नागथलीतर्फ निस्क्यौँ। रसुवा जिल्लामा रहेको यो ठाउँ आफ्नो प्राकृतिक सौन्दर्य, शान्त वातावरण र हिमाली दृश्यको लागि प्रख्यात छ। हामीले यो यात्रा मे महिनामा गर्दैथ्यौँ, अर्थात् चैतको अन्तिमतिर। यो बेला भर्खरै स्प्रिङ सुरु भएको हुन्छ र गुराँस फुलेको हेर्नलाई यो समय पर्फेक्ट हुन्छ। यदि तपाईँको मुख्य उद्देश्य क्लियर माउन्टेन भ्यू हो भने असोजदेखि मङ्सिर कि त फागुनदेखि वैशाखको समय बेस्ट हुनेछ। समुद्र सतहबाट करिब 3165 मिटरको उचाइमा रहेको नागथलीबाट देखिने भ्यू कसैले पनि बिर्सिन सक्दैन। मौसम खुलेको दिन यहाँबाट लाङटाङ लिरुङ, गणेश हिमाल, गोसाईकुण्ड क्षेत्रका माउन्टेन रेन्ज, टाढा तिब्बततर्फ रहेको सिसापाङमा देख्न सकिन्छ।
सो we are starting. अनि हाम्रो स्टार्टिङमा हामी अहिले नागथली भन्ने ठाउँबाट हामी अलिकति माथि जाँदैछौँ। अनि यतापट्टि यो सबै माउन्टेन हो। अनि the craziest thing is यतापट्टिको भ्यू हो क्या, यतापट्टिको लाइट भिजिबल छैन, but with my eyes I can not even explain कस्तो देखिरहेछ भनेर। I try to show. बहुत ये मेरा लौंडा है, हमारा इधर व्यू है और हम इसको I love you कर रहे हैं। गुराँसको फेद मुनि म हिँडिरहेको छु, कता कता हिँडिरहेको छु। अनि लेटेस्ट न्युज मैले भन्न बिर्सेको भनेको चाहिँ this is Langtang National Park and we are just roaming around it. अनि अघिसम्म के कुरा नि थियो भने यहाँ चाहिँ टाइगर छ भन्ने कुरा आइरहेको थियो, बाघ छ भन्ने कुरा। अनि त्यही भएर बिस्तारै बिस्तारै ठिक ठिकै पेसमा हिँडिरहेछौँ। तर I'm absolutely mesmerized by this view है।
नागथली प्राकृतिक सौन्दर्यका लागि मात्रै प्रसिद्ध छैन, यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि उत्तिकै गहिरो छ। यो क्षेत्र विशेष गरी तामाङ समुदाय र बौद्ध संस्कृतिसँग जोडिएको छ। वरिपरि देखिने गुम्बा, प्रार्थना झण्डा र शान्त वातावरणले यहाँको आध्यात्मिक महत्त्वलाई झन विशेष बनाउँछ। यही कारणले धेरै मानिस यहाँ घुम्न मात्र होइन, केही समय प्रकृतिसँग शान्त भएर बिताउन पनि आउने गर्छन्। नागथलीसम्म पुग्नका लागि अधिकांश सडक सजिलो भए पनि अन्तिमको करिब 2 घन्टाको बाटो चाहिँ पुरै अफरोड छ। हामीले त्यहाँ भिडियो पनि केही खिच्न सकेनौँ। विशेष गरी वर्षायाममा सडक केही चुनौतीपूर्ण हुन सक्छ, त्यसैले उपयुक्त सवारी साधन र आवश्यक तयारी गरेर यात्रा गर्दा अझै सुरक्षित र सहज हुन्छ। Just as we thought we have seen it all. अझै अलिकति अगाडि गएपछि त बाटो नै सेताम्मे हिउँले ढाकिएको रहेछ।
मैं बौखला गया हूँ दोस्तों, देख सकते हैं आप ये बर्फ, ये बर्फ, ये वादियाँ, हम खो चुके हैं यहाँ पर। मतलब रास्ता नहीं भटके हैं पर हमारा मन खो गया है। ये कहाँ आ गए हम।
And then we saw something unbelievable. चारैतिर फैलिएको माउन्टेन रेन्ज अलमोस्ट 360 डिग्रीसम्मको भ्यू आइरहेको थियो। यति धेरै हिमालहरू एकै ठाउँबाट देख्न पाइन्छ भन्ने हामीले आशै गरेको थिएनौँ। हिमालहरू यति नजिक देखिन्थे मानौ हात बढाए छुन सकिन्छ, तर वास्तविकमा ती अझै धेरै टाढा थिए। प्रकृतिले सिर्जना गरेको त्यो दृश्य साँच्चै अविश्वसनीय थियो। त्यो क्षणमा हामीसँग बोल्नको लागि कुनै शब्दै थिएन। हामी केवल त्यो दृश्यलाई आफ्नो आँखाले निहालिरहेका थियौँ र हरेक क्षणलाई मनभित्र सँगालिरहेका थियौँ। त्यो मोमेन्टमा हामी ट्राभलरभन्दा फेरि एकपल्ट केटाकेटी भइसकेका थियौँ। हिउँसँग खेल्दै, रमाइलो गर्दै घर फर्किनुपर्छ भन्ने कुरै बिर्सिसकेको थियौँ। हाम्रो चाइल्डहुड फेरि एकचोटि बाहिर आएको थियो। Travel is not about destination, it's about the moment like this. यस यात्रामा यति नै। अर्को यात्रामा फेरि पनि भेटौँला केही नयाँ स्टोरीका साथ। Till then, keep watching